जाँदै थियो त्यहाँ बाजेले यसो हात हल्लाइदिनु भएको, भागेर आएको यता फेरि एक्लै जाँदैछ त्यहाँ आमालाई छोडेर। फेरि के सम्झेर फर्केर आयो। म यहाँ लुक्नु पर्यो, यहाँ म लुक्नु पर्यो। खोइ म त लुकेँ, कता गयो? ए यहाँ आइपुगेछ। लुकेको छु रुखको पछाडि, ऊ मलाई खोज्दै खोज्दै यतै आउँछ होला। ए खोज्दैछ त्यहाँ, खोज्दैछ। साना आमा यहाँ छ। औ आमा यहाँ छ नि यहाँ। आमै आमै, अब आमालाई तानेर लाने, अब एक्लै एक्लै नजाने। ओके ओके, आमालाई तानेर लाने अब। ए त्यहाँ खेल्ने ठाउँ छ तिम्रो, लु हिँड, आमा आउँछु, लु हिँड हिँड न तिमी, आउँछु। उसले मलाई ट्रस्टै गरेन। आउँछु म आमा, तिमी हिँड। ए तिमी यो बोकेर हिँड त, यहाँ हेर त, यहाँ के रहेछ? यो के हो भाइ यो? What is this? भाइ आमा लुक्यो। को यहाँ छ। फेरि तान्दै लाने अरे आमा लुक्छ भनेर। ओके अब चाहिँ म आउँछु, लु हिँड हौ तिमी, म आउँछु, अब आउँछु। लु हिँड, तिमी कहाँ जाने हो? ल हिँड, आउँछु, हिँड। यस हिँड, आउँदैछु आउँदैछु म आउँदैछु। ए खेल्ने, ल ल खेल, अघि खेलेर गएको हो नि त तिमी। ये नोबडी here, ये सबै अब तिम्रै भयो। Nobody is here. तर ढुकुर रहेछ। अघि साथीहरूसँग खेलेर गएको, दुईजना चाइनिज फ्रेन्डहरू भेटेर कस्तो धेरै रमाइलो गरेको। ठुलो मान्छेहरूले चाहिँ धेरै विचार गरेर मात्रै अब साथीहरू बनाउने हुन्छ, अब धेरै नै सोचिन्छ रहेछ। तर बच्चाहरू चाहिँ कति धेरै निस्वार्थी हुने, कस्तो धेरै इनोसेन्ट हुने, जसलाई पनि राम्रो ठान्ने, जसलाई पनि ट्रस्ट गर्ने, त्यो चाहिँ सबैभन्दा राम्रो कुरा हो बच्चाको। दुईजना साथी चाइनिज फ्रेन्डहरू भेटेर कस्तो खेल्यो, एकदमै खेल्यो। ठुलोहरू रहेछ अनि एकदमै जिस्काउने के उनीहरू चाहिँ है। बाबुलाई कस्तो जिस्काएको नि। भिडियोहरू गर्न नमिल्ने भएर मैले भिडियोहरू गरिनँ, किनभने सोद्धाखेरि पनि हुन्थ्यो होला, तर सोधिनँ किनभने प्रायः गरेर सोध्नु पनि बेकारै हुन्छ। कसैले पनि आफ्नो बच्चाको भिडियोहरू अर्काले खिचोस् अर्काले लगोस् भन्ने चाहँदैन, त्यही भएर पनि मैले सोधिनँ पनि खिचिनँ पनि। एकदमै धेरै रमाइलो गरेँ हो। अनि के सम्झेर फेरि आएको त नि तिमी? के सम्झेर आएको तिमी? फेरि आमालाई लिन आएको रे। अनि कहाँ जानुपर्ने बाबा आमा? अब आमा कहाँ जानुपर्ने? तिमी यसमा नखेल्ने? ल हिँड, म आमा आउँछु, ल हिँड, आउँछु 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 बाबा, आमा आउँछु, ल हिँड हिँड, ल तिमी हिँड। ए यहाँ एकजना दाईलाई देखेर रहेछ, दाईको लन्च टाइम भएछ, खाना खाँदै हुनुहुँदो रहेछ त्यहाँ। यहाँ हङकङमा चाहिँ प्रायः त्यस्तो हुन्छ, बाहिर किनेर ल्याएर घरमा खाना रेडी नगरिकन बाहिर किनेर अनि खाने चाहिँ यस्तो पार्कहरूमा बसेर आनन्दले आफ्नो ब्रेक टाइममा खाने त्यस्तो खालको चलन हुन्छ। एउटा राम्रो पनि, एउटा त नराम्रो पनि, राम्रो नै भनौँ न, किनभने आखिरी आफू काममा गइसकेपछि घरमा फर्केर आएर खाने चान्सै हुँदैन, बिहान खाना खाएर जाने चलन हुँदैन यहाँ, त्यही भएर परिवारसँग खानु पाइँदैन यहाँ चाहिँ। त्यही चाहिँ एउटा कुरा नराम्रो। तर एक्लै पनि यहाँ बानी परेको भएर होला कस्तो इन्जोय गर्ने के खानाहरू खानु एक्लै पनि पार्कमा अब हेर्दाखेरि त इन्जोय नै गरे जस्तो देखिन्छ हुन त, तर बानी परेर पनि होला रमाइलो लाग्छ होला। र हामीलाई चाहिँ अलिक त्यस्तो नलाग्ने। मलाई सुरु सुरुमा कति गाह्रो लाग्थ्यो, खाना लगेर गएको म खाँदिनँ थिएँ, कति फर्काएर ल्याउँथेँ, फाल्नु पनि माया लागेर, अनि बेलुका खान्थेँ त्यही। तर बिस्तारै बानी पर्दो रहेछ, आफ्नो हेल्थलाई हेरेर पनि खानुपर्ने हुन्छ।
तर यहाँ चाहिँ अब यहीँ जन्मेको यहीँ हुर्केको बानी परेको होला नि बच्चैदेखि नै। अब मेरो सानालाई हिँड न, ऊ अबे ढुकुर कस्तो राम्रो ढुकुर, हेर त को हो त्यो, तिमी चिन्छौ? यो देऊ त, देऊ त लगेर, ल लगेर देऊ न, यो लगेर देऊ न, नदिने अरे। ल हिँड तिमी हिँड नि त, आमा आउँछु, ल हिँड आमा आउँछु। मेरो छोरा फेरि अब आमालाई नसमाती नहिँड्ने भइसक्यो फेरि। यहाँ कस्तो राम्रो छ यहाँ सिनहरू। यहाँ पनि लन्च टाइम भएर खानाहरू खाने मान्छेहरू नै धेरै हुनुहुन्छ। आमा छोरा चाहिँ आज बाहिर एकछिन निस्केको। मेरो भुन्टुले माम पटक्कै माम खाने चाहिँ एकदमै ठुलो समस्या भइरहेको छ, माम खानु नमान्ने। अनि उसलाई चाहिँ बाहिर एकछिन घुमाउनु निकालेको, खान्छ कि माम भनेर। ए आमाको यो टिपिदेऊ किमी, आमाले भन्नु भएको मान्नुपर्छ नि त, मान्नुपर्छ नि त। ऊ नमान्ने अरे अहिलेको बच्चाहरू हो, अहिलेदेखि नै ऊ बरु आमाको काम गर्नुभन्दा त आमालाई छोडेर जाने अरे। हामी त ठुलो मान्छेले भनेपछि थपक्कै मान्ने कति सोझो थियौँ, अहिलेकोहरू त मुख गरेर हिँड्ने होइन, मास्क मिलाउनु पर्दैन। त्यो दुनियाँ थोक छुएको हातले, दुनियाँ थोक हातमा छुँदै मास्क घरि न घरि मिलाउँदै। हङकङमा अझै पनि गर्मी नै छ। नोभेम्बर आज कति 15 कि 16 तारिक भइसक्यो, अझ गर्मी छ। नोभेम्बर हाफ जाँदाखेरि पनि गर्मी नै छ। अनि यहाँ शीतलमा यसो टहलाउनु मान्छेहरू आउनुहुन्छ ब्रेकफास्ट खाँदै। एकजना दाजु पनि यहाँ जुत्ता ट्याप ट्याप गर्दै आइपुग्नु भएछ। दाजु होइन भाइ होला है, निनामको चाहिँ दाजु होइन। तिमी चाहिँ अनि यहाँ कहाँ हिँडेको? अब तिमीलाई एकछिन मात्रै हो आमा चाहिने, एकछिनदेखि त उसलाई चाहिँदैन नि फेरि। ऊ अब चाहिँदैन नि उसलाई। नो है बाबा, बी अबे swimming, no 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 no, it's danger, no. अबे हुन्छ है, अबे पानी हुँदैन है बाबा। ए अँ बसेर हेर। वाउ वाउ, मेरो छोरा इन्जोय गर्दैछ। यहाँ चाहिँ एकदम रमाइलो हुन्छ। अझै भिक्टोरिया पार्कमा चाहिँ ठुलो यो खेल्छ। ओ झन् एक्सिडेन्ट भयो। यहाँ चाहिँ सानो सानो खेल्छ। मेरो सानो उठेर उभिएर हेर्दैछ, उभिएर हेर्दैछ, तर हात समात्नै पर्ने अरे। के रहेछ बाबा, के रहेछ? ओहो, यहाँ हङकङमा चाहिँ एकदम धेरै खेल्छ यस्तो हो। उसले मलाई तान्दैछ। आऊ न त, आऊ न त, यहाँ हेर्नु पनि पर्ने, आमाको हात पनि समात्नु पर्ने। 7-8 मिनट हुन लागिसकेको छ त्यत्तिकै तिनीहरू पत्तामा। सानो न don't throw, त्यस्तो गर्नु हुँदैन। उसलाई चाहिँ हरियो यस्तो यो लिफहरू पोखरीमा फाल्नु खोज्छ। नो बाबा नो, त्यस्तो गर्नु हुँदैन नि। ऊ फाल्यो फेरि, फाल्नु हुँदैन त्यस्तो। टिप्ने बेलामा कति गाह्रो हुन्छ यहाँनिर। ऊ अब अकाउँछ। वा उसलाई डर लागेछ उसलाई के आवाजले होला। कस्तो राम्रो भयो, कस्तो राम्रो भयो, वा भन्नु। बजै यहाँ आएर उभिनु भएर भएन है। ल के भएछ साना,